होला, म पनि एकदमै सन्चै छु।
दर्शकबिन, सुनिता धिमाल बहिनीले आफ्नो प्यारो भाइ सनमसँग भेटेकी छिन् भने सनम भाइसँग भेटेर छोटो भिडियोको क्लिप मलाई पठाएपछि तपाईँहरूलाई मैले देखाउन आँटिरहेको छु। अहिले काठमाडौँ बसोबास गर्दै गरेकी सुनिता धिमाल बहिनीले आफ्नो प्यारो भाइसँग भेटेकी छिन् भने केही दिनमा लामो भिडियो बनाउने अहिले टाइम नभएको कारणले एउटा छोटो भिडियो पठाइदिएकी छिन्। ल हेर्नुहोस् त यहाँ जस्ताको तस्तै भिडियो।
हेलो सबैजना नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सबैजनालाई welcome गर्दैछु मेरो मिनी भ्लग डे वानमा। आजको मेरो बोरिङ डे चाहिँ मैले कसरी स्पेन्ड गरेँ म तपाईँहरूलाई यो भिडियोमा बताउने छु। म चाहिँ रेडी भएर चाहिँ म निस्केँ। मेरो फेसलाई चाहिँ हल्का मेकअप गरेको छु। कहिलेकाहीँ चाहिँ म आफूलाई रिस उठेर आउँछ मेरो फेस हेर्दाखेरि नै, किन भन्दाखेरि मेरो फेस चाहिँ फर्सी जस्तो लाग्छ कि कहिलेकाहीँ। सो म चाहिँ लागेँ दरबार मार्गतिर। यहाँनिर चाहिँ तपाईँहरूलाई थाहा नै छ, मोस्ट भिआइपी एरिया हो काठमाडौँको चाहिँ होइन, which is well known for luxury brands अनि हाई क्वालिटीको।
हेलो साथीहरू, सेवा सेवा र फ्याफुला जोजलो पता सिधैले असो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ, सुनिता धिमाल बहिनीले आफ्नो प्यारो भाइ सोनमलाई भेटेकी छिन् भने समीरसँग भेटै भएको छैन। आफ्नो प्यारो भाइ सोनमसँग भेटिसकेपछि मजाले रमाइलो गर्दै गरेको एउटा छोटो क्लिप तपाईँहरूलाई मैले राखिदिएको छु। उनीहरूले बताएका छन् अहिले भिडियो बनाउने समय नभएको र काठमाडौँमा जब गर्दै गरेको चुस्स एकछिनका लागि सोनम भाइसँग भेटघाट भएको र सोनम भाइ धेरै नै खुसी भएको बताएका छन्। मैले धेरै लामो समय भयो बहिनी, किन हौ आजभोलि भिडियो बनाएर हाल्दैनौ, के छ त्यस्तो विशेषता भनेर सोद्धाखेरि उनीले बताइन् त्यस्तो केही पनि नभएको र आफू अहिले 12 घन्टा दिनमा काम गर्ने बताइन्। 12 घन्टा काम गरेर आफ्ना प्यारा भाइहरूलाई पढाइ लेखाइ गर्नका लागि सानो सहयोग जुटाउने कोसिस गरिरहेको छु भन्ने कुरा बताइन् भने सनम र समीर लमजुङको बेसी सहरमा पढाइ लेखाइमा व्यस्त भइरहेको कुरा बताइन्। आफ्नै फुपूसँग काठमाडौँ घुम्न आएका सोनम भाइ चुस्स एकछिन सुनितासँग भेट भएर छोटो भिडियो बनाएको भन्ने खुलासा गरिन्। त्यस पछाडि आफ्ना प्यारा भाइहरूलाई पढाउनका लागि आम दर्शकहरूले धेरै सहयोग गरेर पठाएका थिए, तर त्यो सहयोग गरेको पैसाले सनम र समीरले पहिले बाइक किनेर खर्च गरे। त्यस पछाडि एक्सिडेन्ट भएर धेरै नै घाटा लागेको कुरा पनि सुनिता धिमालले बताइरहेकी छिन्। दर्शकबिन, साना भाइहरूको खुसीका लागि जे पनि गर्न तयार भएको बताउँदैछिन् सुनिता धिमाल बहिनीले। पहिले पनि आफ्ना प्यारा भाइहरू पढाइ लेखाइ गर्नका लागि विदेश गएर 3 वर्षसम्म दुबईमा बसेको जानकारी पनि खुलाएकी छिन्। दर्शकबिन, सानै उमेरमा आमा गुमाएका सनम र समीर बिचराहरू अहिले लमजुङको बेसी सहरमा बसोबास गर्दै पढाइ लेखाइ गरिरहेका छन्। दर्शकबिन, सुनिता धिमाल बहिनी भने काठमाडौँमा बसोबास गर्दै आफ्नो काम क्षेत्रलाई व्यस्त बनाएर अघि बढिरहेकी छिन्। उनले भनेकी छिन् अझै पनि 6-7 महिना भिडियो नबनाउने र आफ्नो काममा व्यस्त गर्ने, त्यस कारणले गर्दाखेरि दर्शकको चासो भए तपाईँले छोटो क्लिप लगेर सबै दर्शकलाई बताइदिनु, हाम्रो बारेमा धेरै दर्शकहरूले खोजिराख्नु भएको हुन्छ। प्यारा सनम र समीरका लागि सनम र समीर कस्ता भए, के गर्दैछन् भनेर चासो हुनु ठुलो कुरा भएन भन्दै उनीले बताइन्। दर्शकबिन, हो दर्शकबिन, तिनचुरे अनलाइन टिभीको सहारामा लमजुङ पुगेका सनम र समीरलाई पुरै दर्शकबिनहरूले खोजी गर्नुहुन्छ। धेरैजना दर्शकबिनहरूले मलाई सोधिराख्नु भएको थियो सनम र समीरको बारेमा तपाईँले पनि पहिले भ्लग बनाउनुहुन्थ्यो, आजभोलि आएन भनेर। त्यस कारणले गर्दा फेरि मैले आजभोलि सनम भाइको अपडेट दिइरहेको छु भने केही दिनपछि समीर भाइको पनि तपाईँहरूलाई अपडेट दिनेछु। हो दर्शकबिन, तिनचुरे अनलाइन टिभीको सहारामा आफ्ना परिवार भेट्न सफल भएका सनम र समीर अहिले आफ्ना परिवारसँग पनि उत्तिकै राम्रो भएको बताइरहेका छन्, किनकि आफ्ना परिवारहरू पनि एकदमै राम्रोसँग मिलेमतोमा अहिले राम्रो भएको र परिवार बुवासँग पनि राम्रो भएको बताइरहेका छन्। सुनिता धिमाल बहिनी कहिले मोरङ र कहिले काठमाडौँ अनि आफ्नो जागिरमा व्यस्त भएका कारणले भिडियो बनाउन नसकेको जानकारी पनि गराइरहेका छिन् दर्शकबिन। त्यस कारणले गर्दाखेरि भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको छोटो यो क्लिप पनि यहीँ बन्द गर्छु। हवस् त, बाई बाई।
गाडी गयो क्या त्यो।
सिस्टममा राख्नु न त। किन नमानेको? कस्तो यो सरकारको गाडी हो, अधिकार छैन। तपाईँले गाडी कुट्ने अधिकार छैन, बुझ्नु हो? को तपाईँ गाडी कुट्नु?
दोकानमा सामान लाने हो, दोकानमा सामान लाने हो।
किन नलाने त? भनेको किन नटेरेको? किन नटेरेको तपाईँ?
बाटोको लाने पाउने।
सबै नबोल्नु है।
देखेको बोल्छु, देखेको बोल्छु, म किन्ने मान्छे हो यी, देखेको बोल्छु।
तपाईँको
यो गाडीलाई ड्यामड्याम पार्ने अधिकार माथि
के भयो?
किन्ने मान्छे हो।
के कसो हौसियत छ तपाईँ बोल्ने?
मेरो पसन्द छैन। ए, देखेको साँचो कुरा नबोल्नु।
के देख्नु साँचो तपाईँ?
देखेको कुरा बोल्नु कि नबोल्नु?
के भएर उठ्नुभयो तपाईँ?
मैले म्याक्सी हेर्दै थिएँ, अनि एउटा मान्छे आएर त फुत्त निकालेर लग्यो। यो पनि लग्यो, यो पनि भित्ताको टाँसेको किन लग्यो?
अहिलेको?
यहाँको, अहिलेको।
त्यसो गर्नु नि, जानु, जानु।
लु जाउँ त, म देखाउँछु कहाँको रहेछ।
जानुहोस्, तपाईँ आफै हेर्न जानुहोस्।